जी।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। चाडपर्व, संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ, मन्दिर र जात्रा पर्वको विषयमा यस कार्यक्रममा जानकारी गराउँदै आइरहेका छौँ। यही क्रममा आज हामी धुम्वाराहिस्थित रहेको धुम्रवराह मन्दिर परिसरमा उपस्थित भएका छौँ। धुम्रवराह भगवान विष्णुको तेस्रो अवतारको मानिनुहुन्छ। यिनै धुम्रवराहको विषयमा धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वको विषयमा यहाँहरूलाई आज यस कार्यक्रममा हामी जानकारी गराउनेछौँ। कार्यक्रम सुरु गरौँ भगवानको दर्शनबाट। काठमाण्डौ महानगरपालिका वडा नं४ धुम्वाराहिस्थित धुम्रवराह मन्दिर अवस्थित रहेको छ। यो मन्दिरको स्थापना विक्रम सम्वतको पाचौँ शताब्दीमा भएको मानिन्छ। यस मन्दिरमा रहेको मूर्तिको निर्माण लिक्ष्छवीकालीन मानदेवको पालामा भएको तथा बौद्ध स्थित महाबौद्धको चैत्यको निर्माण समकालीन रहेको पाइन्छ। वराह भगवानको दुई स्वरूप श्वेत वराह र धुम्र वराह रहेको छ। श्वेत वराहको अस्तित्व पूर्वी नेपालको वराह क्षेत्रमा रहेको छ भने धुम्र वराह भने धुम्वाराहिस्थित रहेको पाइन्छ। धुम्र वराहको मूर्ति एउटै शिलाबाट निर्मित प्रस्तर मूर्ति रहेको छ। धुवाँ रङको भएर पनि वराहलाई धुम्र वराह भनेको मान्यता रहेको छ। यो धुम्र वराह स्वरूपको यो मन्दिर नेपालको एकमात्र मन्दिर मानिन्छ। धुम्रवराह मन्दिर सम्बन्धी विभिन्न किंवदन्ती रहेको छ। जसअनुसार अहिले मन्दिर रहेको क्षेत्रमा पहिले ठूलो तलाउ रहेको थियो र त्यहाँ भगवान विष्णुले भक्तजनलाई उक्त क्षेत्रमा मन्दिर बनाई पूजा गर्न आदेश दिएपछि उक्त स्थानमा मन्दिर निर्माण गरिएको भन्ने मान्यता रहेको पाइन्छ। वराहलाई विष्णुको तेस्रो स्वरूप मानिन्छ। धुम्र वराहको यो स्वरूप शरीर मानवको जस्तो भए तापनि शिर भने सुँगुरको जस्तो रहेको छ। हिन्दू धर्म ग्रन्थ अनुसार श्रावण महिनामा वराह जयन्ती पर्व मनाइने गरिन्छ। भगवान विष्णुले आफ्नो तेस्रो अवतार अर्थात् वराह अवतारको रूप लिएर हिरण्याक्ष नामक दैत्यको वध गर्नुभएको थियो भन्ने धार्मिक मान्यता रहेको पाइन्छ। सत्ययुगमा भगवान विष्णुले लिनुभएको यो अवतार एउटा सुँगुरको जस्तो अवतारको रूपमा देख्न सकिन्छ। जब जब धरतीमा अन्याय र अत्याचार गर्ने शैतानी शक्तिहरू सक्रिय हुन्थे तब तब भगवानले कुनै न कुनै अवतारमा धरतीमा आएर यो शैतानको विनाश गरेको धेरै कथाहरू सुन्ने गरेका छौँ। ऋग्वेदमा उल्लेख भए अनुसार वराह अवतारले चोरिएको धरतीलाई उद्धार गरेको उल्लेख गरिएको छ। धार्मिक कथन अनुसार सत्ययुगमा ऋषि कश्यपको पुत्र हिरण्याक्षको आतंक दिन प्रतिदिन बढ्दै गयो। हिरण्याक्षले भगवान ब्रह्माबाट युद्धमा विजय प्राप्त गर्ने र अमर रहने आशीर्वाद पाएका थिए। असुर हिरण्याक्षले धरतीलाई चोरेर पानीभित्र पाताल लोकमा लुकाइदिएको कारण सबै देवलोक चिन्तित भएका थिए। त्यसपछि ब्रह्माको नाकबाट भगवान विष्णु वराह अवतारमा प्रकट हुनुभएको मानिन्छ। त्यसबेला विष्णुको वराह अवतारलाई देखेपछि सबै देवलोक प्रसन्न भएर उनको स्तुति गर्न थाले। एउटा सुँगुरको जस्तो देखिने सिर्काको सहायताले वराह अवतारले पानीभित्र लुकाइएको धरतीलाई आफ्नो दाँतमा च्यापेर त्यहाँबाट निकालेपछि सबै देवलोक खुसी भएको भन्ने कथन रहेको थियो। र जब हिरण्याक्षलाई यो कुरा थाहा भयो तब उनले भगवान विष्णुको वराह अवतारलाई युद्धको लागि ललकारे। त्यसपछि भगवान विष्णुले वराह अवतारको रूपमा हिरण्याक्षलाई घेरेर उनको वध गर्नुभएको थियो भन्ने धार्मिक मान्यता रहेको पाइन्छ।
वराह अवतारको खुट्टाले वेदहरूको प्रतिनिधि गर्छन् भने दाँतले बलिको प्रतिनिधि गर्छ। उनको आँखाले दिन र रात बनाउँदछ भने उनको शिरले भगवान ब्रह्मालाई स्थान दिएको धार्मिक मान्यता रहिआएको छ। यिनै वराह अवतारले पृथ्वीलाई प्रलयबाट बचाएर एउटा नयाँ सुरुवात दिएको धार्मिक मान्यता रहेको छ। वराहको मूर्तिसँगै बाराहीको मूर्ति देख्न सकिन्छ। उक्त मन्दिर पनि हालको विषम परिस्थितिले गर्दा नित्य पूजामा मात्र सीमित भएको छ। अत्यन्त रमणीय वातावरणमा अवस्थित रहेको छ यो मन्दिर। हिन्दूहरू पिपलको वृक्षलाई पनि भगवान विष्णुको स्वरूप मान्ने गर्छन्। धुम्रवराह ठूलो पिपलको वृक्षमा नै अवस्थित रहेको देख्न सकिन्छ। मन्दिरभित्र धुम्रवराहले पृथ्वीलाई सँगै लिएको देख्न सकिन्छ। मन्दिर पश्चिमतर्फ फर्किएको छ। मन्दिरको ठिक अगाडि गरुडको मूर्ति देख्न सकिन्छ भने गरुडसँगै शिव भगवानको मूर्ति रहेको छ। मन्दिरको वरिपरि विभिन्न 33 कोटी देवताहरूको मूर्ति रहेकाले धेरै देवी देवताको दर्शन गर्न सकिन्छ। मन्दिरको दक्षिणतर्फ भजन मण्डल पनि रहेको छ, जहाँ विगतमा भजन कीर्तन हुने गरे तापनि अहिले संक्रमण परिस्थितिले गर्दा रोकिएको बताइएको छ। धार्मिक र ऐतिहासिक महत्वले भरिपूर्ण यो मन्दिरको बारेमा धुम्रबाराही मन्दिरका पुजारी यसो भन्नुहुन्छ।
यो अब मानदेवको पालामा लिच्छवीकाल, अब यहाँ हजुरलाई मैले विगत जानकारी गराउँदाखेरिमा बौद्ध स्तूप कति सालमा बन्यो त्यो अहिलेसम्म मैले त्यो हेर्नु त हेरेको छैन। लिच्छवीकालीन भनिन्छ। बौद्ध स्तूप भन्दाखेरिमा त्यहाँ अब स्तूप तयार भइसक्यो, सबै गजुर माथि गजुर सुनको गजुर राखिसकेपछि ठेकेदारजीले अब हामीहरूको मेरो हिसाब तयार गरिदिनुहोस् भन्दाखेरिमा अब ल हुन्छ तयार गरिदिने भन्ने हो समितिहरूले, समिति महोदयहरू त्यसो भन्नुभएछ। अनि फेरि त्यही दिन राति चाहिँ त्यो गजुर ढालियो। अनि भोलिपल्ट पनि त्यसरी नै तेस्रो दिनसम्म त्यसरी नै त्यो गजुर राति राति गएर ढालिदिएपछि अब त्यो चर्चा गर्नु पर्यो, कसले ढाल्यो त भनेर गोलो ठाउँमा चाहिँ ओहो चार पाँचजनामा 9-10 जना कुरुवा बस्नुभयो उहाँ, त्यहीँ सुत्नुभयो। अनि राति त्यो ढालिदिएछन्, ढालिदिएपछि फेरि अब कसले त भन्दै लगार्दै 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 बँदेलले त्यो बराह भने बँदेल बँदेल उहाँदेखि लगार्दै लगार्दै यो एरियामा हाम्रो धुम्रबराको एरियामा जङ्गलको बिचमा ठुलो पोखरी अथवा तलाउ थियो। तलाउभित्र त्यो बराह भगवान् लुक्नुभयो। लुकेपछि अब लुक्यो जब बराह जङ्गलभित्र लुकेपछि हामी भक्त जान सक्ने, त्यो छेडेर जान सकिएन। अनि फर्केर जानुभयो। अब 10-12 दिनपछि एउटा एकजना भक्तलाई चाहिँ ओहो राति सपना भएछ, हेर भक्त म त भगवान् विष्णु हो, धुम्रबराको क्षेत्रमा एउटा मेरो मूर्ति खडा नगर्दैसम्म बौद्ध स्तूपको गजुर चाहिँ खडा गर्न दिन्न भन्ने उहाँको भनाइ भएछ। अनि त्योबाट अब उहाँ यहाँ यो धुम्रबराको थापना गरिसकेपछि अनि मात्रै बौद्ध स्तूपको सुनको गजुर तयार भयो। अब यहाँ 4 बाराई मध्ये एक बाराई यसलाई नेवारी सम्प्रदायमा एक बाराई यसलाई पनि लिन्छ, तर बराको ठाउँमा बाराई पक्का पनि छ। अब भएपछि त्यहाँबाट धुम्बाराई नेवारी सम्प्रदायले चाहिँ धुम्बाराई धुम्बाराई यो धुम्रबरा धुम्रबरा अलि अप्ठ्यारो भएर हामीले उच्चारण गर्नु अप्ठ्यारो भएर धुम्बाराई यो एरियाको नाम धुम्बाराई बस्नुभयो। श्रावण शुक्ल द्वितीयको दिन चाहिँ बराह द्वितीय यो भगवान्को जन्मोत्सव पर्छ। अनि यहाँ यसमा यो टोलवासीहरू भक्तजनहरू सबैजना उपस्थित हुनुहुन्छ। अब 10-12 जना ब्राह्मणद्वारा चाहिँ हवन भजन कीर्तन दिनभरि यहाँ भोज प्रसाद वितरण पनि हुन्छ। अनि यसलाई यसको महत्त्व यसमा चाहिँ आएर चाहिँ अब भगवान् विष्णुभित्र हुनुहुन्छ, बाहिर पनि पिपल पनि विष्णु होइन। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपे अग्रतो शिव रूपाय अश्वत्थाय नमो नमः भनेर पिपलको थानमा जल पनि चढाउनु पाइने, अनि भगवान् साक्षात्कार भगवान् वराह भगवान्लाई दर्शन गर्न पाइने भने यहाँ शनिबारको दिन बढी भिड हुन्छ। बिहान मन्दिर 4 बजे, अनि दिउँसो चाहिँ बन्द हुन्छ, 9 बजी खुलेपछि अब 2-3-4 घन्टा चाहिँ बन्द घर जान्छन्। म यहाँ बिहान बेलुका पनि थियो पुजारी, अनि बेलुका आएर 3-4 बजी आएर म सरसफाइ गर्छु। त्यसमा बेलुकाको सन्ध्याकालीन आरती जगाएर अनि म घर। अब यहाँ बढीमा कसैका चाहिँ आफ्नो घर बिक्री भएन, हे भगवान् भन्नुहुन्छ। घरबाट चाहिँ चार सुरबाट माटो ल्याएर यहाँ चढाएर ती घर आफ्नो घरमा पनि ती लगाएर छर्नुहुन्छ उहाँहरूले। त्यसबाट पनि कोही भयो भने मेरो त काम सफल मिल्यो भनेर आउनुहुन्छ। त्यस्तो भक्त नि हुनुहुन्छ छैन। अब यो भक्तजन चाहिँ हाम्रो यो ब्रह्मटोल नेवार यो काठमाडौँकै भ्याली गाउँ आउनुहुन्छ अहिले धेरै त यो सब प्रसिद्ध भइसकेको छैन। अब यहाँ काठमाडौँ भ्यालीकै हाम्रो यो गुठियारहरूको कुलपूजा, डङ्गोल श्रेष्ठ प्रजापति नेवार जातिका कुलपूजा हुन्। अब मैनालीहरूको नि यहाँ यो कुलपूजा हुन्छ। अब उहाँहरूले चाहिँ अब टाढा हुनुभयो भने यहाँ आउनुहुन्छ, नजिकै हुनुभयो भने त आफ्नो ठाउँ ठाउँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ गर्नुहुन्छ। कोही बाह्रै हाम्रो कुलदाइ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। अब बढी मात्रामा चाहिँ अक्षय तृतीयाको दिनबाट सिटी नखाएको दिनसम्म चाहिँ हाम्रो नेवार सम्प्रदायले चाहिँ यहाँ कुलपूजा मान्न आउनुहुन्छ। त्यो विशेष अब जौ तिल चन्दन अक्षता त्यसले पूजा गर्ने, फुल, अब प्रसादहरू चाहिँ जे जे पाइन्छ, यो यही नै छ भने यही नै चिज ल्याएर मिठाई नै यही नै चिज ल्याएर चढाउनुहोस् भन्ने छैन। उहाँहरूले फलफुल फुलमा जे जे पाइन्छ त्यो त्यो हजुर उहाँहरूले लिएर चढाउनुहुन्छ।
मन्दिरको पूर्वीतर्फ छिन्नमस्ता भगवती, नवग्रह, सप्तऋषि, आकाश भैरव, नाग राजा, सत्यनारायण, गणेश, भगवती र सूर्य भगवानको दर्शन गर्न सकिन्छ। धुम्रवराहको यस मन्दिर परिसरमा दीपङ्कर यात्राको समयमा अनिवार्य मन्दिर घुम्नुपर्ने धार्मिक मान्यता पनि रहेको छ, जसले गर्दा यहाँ आई मन्दिर प्रदक्षिणा गर्ने गरिएको पाइन्छ।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई आज हामीले धुम्बाराही स्थित रहेको धुम्रवराह मन्दिर परिसरमा ल्याइ पुर्याएका थियौँ र यहाँ धुम्रवराह मन्दिर परिसरमा विभिन्न देवी देवताका दर्शन पनि गर्न सकिन्छ र यो जुन वराह मन्दिर परिसरभित्र चन्द्रेश्वर महादेव मन्दिर पनि यहाँ अवस्थित रहेको छ। अहिले यहाँहरूलाई हामी चन्द्रेश्वर महादेव मन्दिरमा चाहिँ लग्दैछौँ। आउनुहोस्, भगवानलाई दर्शन गरौँ र चन्द्रेश्वर महादेव को चाहिँ नि धार्मिक महत्त्वको बारेमा पनि हामी जानकारी दिउँ।
मन्दिरको पूर्वी र दक्षिण कोणमा चन्द्रेश्वर महादेवको मन्दिर अवस्थित रहेको छ। दुई तल्ले शैलीमा निर्मित यो मन्दिरका टुँडालमा विभिन्न देवी देवताका आकृतिहरू कुदिएको छ, जसले गर्दा मन्दिरलाई सुन्दर देखाएको छ। उक्त मन्दिरमा चन्द्रेश्वर महादेवको दर्शन गर्न सकिन्छ। यो मन्दिर लामिछाने परिवारले आफ्नो बुबाको स्मृतिमा स्थापना गर्न लगाएको भन्ने भनाइरहेको छ। 2068 सालमा स्थापना भएको यस मन्दिरको महत्व आफ्नै ठाउँमा छ। 2068 सालमा स्थापना भएको यस चन्द्रेश्वर महादेव मन्दिरको विषयमा यसो भन्नुहुन्छ मन्दिरका पुजारी।
यो चन्द्रेश्वर महादेव अघि एकजना लामिछानेले बनाउनु भएको रहेछ, उहाँकै समितिमा यो घर र यो मन्दिर दुवै थोक बनिएको रहेछ उहाँकै उछनमा। अनि यहाँ अघि त एकजना सन्यासी राख्नु भएको थियो अरे पुजारी, उहाँले छोडेर जानुभएछ। मैले पूजा गर्न थालेको 6 वर्ष भयो। बिहान बिहान एक आवर्ती रुद्री पाठ गरिदिन्छु, भगवान्को पूजा गरिदिन्छु, बेलुका धुपबत्ती आरती गरिदिन्छु। भनौँ अब शिवजी नै हुन् महादेव भनेपछि अब शिवजीको त अब पशुपति नै सरह गरेर यहाँ मानिराखेका छन्। अब यस्तो भनौँ शिवरात्रिमा यहाँ उत्सव पनि हुन्छ, होम होमादि बाहुनहरू बोलाएर पाठ पूजा होम होमादि हुन्छ। साउनको अन्तिम अरू सोमबार पनि पूजाआजा चाहिँ हुन्छ, तर साउनको अन्तिममा चाहिँ फेरि त्यस्तै महास्नान भनेर धेरै नै सिद्ध पञ्चामृतहरूले स्नान गराएर विधिपूर्वक पूजाआजा हुन्छ, पाठहरू हुन्छ साउनको सोमबार। पछि पनि यो तिजको बेलामा व्रत बस्ने दिन र अथवा पञ्चमी दिन महिलाहरूको पनि धेरै भिड लाग्छ। त्यतिखेर यो पञ्चमी पूजाहरू पनि यहाँ हुन्छ। जनै पुर्यान यहाँ पहिले त हुँदैन थियो क्यारे, हामी आएर पछि पछि जनै मन तरेर यहाँ डोरो बाँध्ने काम पनि राम्रो तरिकासित हुन्छ। यस्तै पर्व पर्वहरूमा मान्छेहरूको भिड बढाएर पूजाआजा राम्रैसित चल्छ। बिहान नित्य पूजा 7 बजे 4 बजे उठ्छौँ, अनि हेर्नु पूजासूजा गर्दा 5:30सम्ममा सिद्धिन्छ। भजन कीर्तन यो कोरोना नहुन्जेल चाहिँ हुन्थ्यो। यो माथिबाट भजन एकादशीमा र शनिबार शनिबार शिव पुराण लाग्थ्यो। एकादशी एकादशी महात्मा हुन्थ्यो। दैनिक दुई सोमबार उतापट्टि भजन कीर्तन हुन्थ्यो। बेलुकी पख 2 घन्टा 3 घन्टा जति, 2.5 घन्टा जति। अहिले चाहिँ यो चैतबाट यता चाहिँ त्यो भजन कीर्तन चाहिँ त्यति मान्छे जम्मा भएर नहुनु भने हुनाले भएको छैन।
साँझको आरती अब त्यो बेला अनुसारबाट हुन्छ, घाम अस्ताएपछि गर्छौँ हामी। अब कोही बेला त 7, 5:30 पनि हुन्छ, कहिले 7:30 पनि हुन्छ, त्यो चाहिँ समय अनुसारको हुन्छ। सोमबार सोमबार धेरै भिड हुने, शनिबार अलिक कम हुने, अरू दिन पनि फाटाफुट्टा मान्छे निकै नै हुन्छन्, हुन्थे। अहिले यो चैत दसैँ चाहिँ अहिले त्यति भएको छैन है। अझ मन्दिरै अस्ति ताका त अलि दिन त मन्दिरै पनि बन्द भयो। बिहान हामीले पूजा गर्ने, बेलुका आरती गर्ने, ढोकालाई पूजा गरिसकेपछि ढक्क लगाइहाल्ने, त्यो पनि भएको थियो अलि दिन त, 15 दिन जति त। अहिले त्यो चाहिँ दैनिक पूजा चाहिँ टुटेन।
हाल मन्दिर रहेको स्थानमा वरपरको जग्गा ब्रह्मटोल स्थित महर्जन खलकका गुठियारहरूले उपयोग गर्दै कुल पूजा गर्दै आएको तथ्य यस क्षेत्रमा राखिएका शिलालेख तथा देवताहरूको मूर्तिबाट प्रमाणित हुन्छ। मन्दिरमा वराह जयन्तीको अवसरमा भव्य रूपमा पूजा आजा, भजन कीर्तन आयोजना गर्ने गरिएको छ। चन्द्रेश्वर महादेव भगवानको मन्दिरमा प्रत्येक वर्ष महाशिवरात्रि पर्वमा विशेष पूजाआजा हुने गरेको छ। यसैगरी महादेव मन्दिरमा प्रत्येक वर्ष श्रावण महिनाको अन्तिम सोमबार महास्नान गर्ने गरिन्छ। मन्दिरमा भक्तजनको सुविधाका लागि बडादशैंको अवसरमा देवी दुर्गा भवानीको मूर्ति स्थापना गरी पूजा आजा गरिनेको साथै जमरा राखी वितरण गर्ने गरिएको पाइन्छ। मन्दिर प्राङ्गणमा प्रत्येक दिन बिहान योग शिविर हुने गरेको छ भने हालको यो अवस्थाले योग शिविर पनि बन्द भएको बताइएको छ। मन्दिर क्षेत्रको व्यवस्थापनको लागि श्री धुम्रवराह मुठीदान सङ्कलन समितिको स्थापना गरिएको छ। उक्त समितिले स्थापना कालदेखि मन्दिर संरक्षण लगायत विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आएको छ, जसले गर्दा समितिको स्थापना पश्चात संस्थागत रूपमा यस क्षेत्रको व्यवस्थापन तथा प्रगति हुँदै गएको मानिन्छ। मन्दिर परिसरमा विवाह, व्रतबन्ध, लाखबत्ती जस्ता धार्मिक तथा सामाजिक कार्यहरूको आयोजना गर्ने गरिएको छ। यसका लागि समितिसँग सम्पर्क गर्न सकिन्छ। मन्दिर परिसरमा विवाह, व्रतबन्ध, लाखबत्ती जस्ता धार्मिक तथा सामाजिक कार्यहरू पनि हुँदै आएको छ। यसका लागि समितिसँग सम्पर्क गर्न सकिन्छ। मन्दिरमा नियमित पूजापाठको लागि पुजारी र नियमित सरसफाई, मन्दिर परिसरमा दैनिक व्यवस्थापनमा आइपर्ने कार्यहरू समितिले नै गर्दै आएको छ। यस मन्दिरको ऐतिहासिक एवं धार्मिक महत्त्वको साथै व्यवस्थापनको बारेमा समितिका सचिव प्रकाश सिंह बुढाथोकीले यसो भन्नुहुन्छ।
यो धुम्रवराह अब परापूर्वकालदेखिकै हाम्रो चाहिँ धार्मिक एउटा आस्था रहिआएकै छ कि मतलब भगवान् विष्णुको चाहिँ तेस्रो अवतारको रूपमा चाहिँ धुम्रवराह चाहिँ अवतार रहेको छ। अब धुम्रवराह र यहाँ यस क्षेत्रमा छ भने चाहिँ श्वेत वराह चाहिँ हाम्रो धरान स्थित चतरामा छ। सो यो धुम्रवराह चाहिँ यही धुम्बाराही क्षेत्रमा छ। धुम्रवराह भगवान चाहिँ पुरुष अवतार हो भने धुम्रवराह भगवानको चाहिँ शक्ति स्वरूपको रूपमा चाहिँ बराही अवतार रहेको छ। सो यसमा यो क्षेत्रलाई चाहिँ एउटा धुम्रवराह भगवानको क्षेत्रको रूपमा पनि पूजा गरिन्छ, त्यसै गरी बराहीको क्षेत्रको रूपमा पनि गरिन्छ। त्यसै गरी यो काठमाडौँमा जुन बराही विभिन्न बराही मन्दिरहरू क्षेत्र धार्मिक क्षेत्रहरू रहेछ, त्यसमध्येको एउटा क्षेत्र चाहिँ यो पनि धुम्बाराही पनि हो र यसैबाट चाहिँ यो क्षेत्रको नाम चाहिँ धुम्बाराही पनि रहन गएको छ। सो यसको यो क्षेत्रमा चाहिँ यसको ठुलो महत्त्व छ। यो सम्पूर्ण यो एरियाको चाहिँ यहाँ चाहिँ यो आस्थाको केन्द्र रहेको छ। र पुरातात्विक महत्त्वको कुरा गर्नु पर्दाखेरि पाँचौँ शताब्दीमा चाहिँ लिच्छवीकालीन मानदेवको पालोमा चाहिँ यो मूर्तिको स्थापना भएको मानिन्छ। चाँगो नारायण यो त्यस्तै गरी चाहिँ यसको समकालीन चाहिँ समय भनेको चाहिँ बौद्ध स्थित जुन स्तूपाको जुन स्थापना भएको छ त्यो र यसको समय समकालीन छ र त्यो सँगसँगै यसको किंवदन्तीहरू पनि जोडिएका छन्। अब किंवदन्ती अनुसार चाहिँ बौद्धको जुन जब स्तूपा निर्माण हुँदै थियो त्यो बेलामा एउटा बँदेल आएर चाहिँ जहिले पनि त्यो स्तूपालाई बिगारेर अनि भाग्थ्यो। त्यो एक दिन त्यहाँको मान्छेहरूले चाहिँ लखेट्दै आएपछि बँदेल यो ठाउँमा आएर चाहिँ अलप भएको भन्ने चाहिँ किंवदन्ती छ। त्यस पछाडि यहाँ चाहिँ बराहको जब मन्दिर स्थापना गरियो त्यसपछि त्यहाँ चाहिँ बँदेलको त्यो प्रकोप हटेर गयो, जसले गर्दाखेरि चाहिँ अनि स्तूपा बनाउन सकियो भन्ने सम्मको किंवदन्तीहरू हामी सुन्न पाउँछौँ। र यसको पुरातात्विक महत्त्व चाहिँ त्यस्ता खालका कुराहरू छन्। यहाँ तलाउ थियो पहिला, अर्को किंवदन्ती अनुसार यहाँ तलाउ थियो, भगवान् विष्णुले आफैले आएर भक्तहरूले यहाँ एउटा मन्दिर स्थापना गर भन्नेसम्मको चाहिँ किंवदन्तीहरू छ र त्यस पछाडिको चाहिँ मन्दिर स्थापना भयो भन्ने बुझिन्छ। तर अहिले ऐतिहासिक रूपमा भन्नुपर्दाखेरि मानदेवको पालामा चाहिँ यो मन्दिरको स्थापना, यो मूर्तिको स्थापना भएको छ। त्यसकारण यसको ठुलो पुरातात्विक महत्त्व छ।
र यो क्षेत्रको ठुलो ऐतिहासिक महत्त्व रहेको छ। र यो जुन तपाईँले जुन खुल्ला जमिनहरू जुन देखिराख्नु भएको छ, यो चाहिँ ब्रह्मटोल स्थित महर्जनहरूको चाहिँ गुठियारी जग्गाहरू हो। उहाँका पुर्खाहरूले जोडेका जग्गाहरू हुन् र यी जग्गाहरू चाहिँ पछि समयक्रममा चाहिँ मिचिँदै जाने प्रक्रिया बढिसके पछाडि यहाँका स्थानीय चाहिँ समाजसेवीहरूले चाहिँ यो श्री धुम्रवराह माध्यमिक विद्यालयको नाममा 2021 सालमा चाहिँ यहाँ राखिदिउँ, त्यसले गर्दाखेरि जग्गा सुरक्षित हुन्छ भन्ने हिसाबले चाहिँ अहिले हेर्दाखेरि चाहिँ यो धुम्रवराह माध्यमिक स्कुलको चाहिँ परिसरको रूपमा रहेको छ। तर अहिले पनि ब्रह्मटोलका महर्जनहरू अथवा गुठियारहरू चाहिँ आएर उहाँहरूको पूजाआजा गर्ने काम पनि चलिराखेको छ। मुख्यतः धुम्रवराह भगवानकै भइहाल्यो र त्यसपछि बराहीको भइहाल्यो र त्यस पछाडि चाहिँ समयक्रममा विभिन्न समयक्रममा विभिन्न भक्तालुहरूले विभिन्न मूर्तिहरू स्थापना गरेको हामीले देख्न पाउँछौँ। यहाँ चाहिँ 365वटा भगवानको मूर्तिहरू छन् होइन। सबै व्यक्तिहरूले कसैले कृष्णको, कसैले सरस्वतीको यसरी राखेको छ, हनुमानदेखि लिएर सम्पूर्ण भगवानहरूको चाहिँ यहाँ मूर्तिहरू छ। त्यस्तै गरी चाहिँ अब हामीले 2068 सालमा चाहिँ लामिछाने परिवारको पहलमा चाहिँ फेरि पशुपति मन्दिर चन्द्रेश्वर महादेवको नाममा पशुपति मन्दिर पनि स्थापना भएको छ यही परिसरभित्र। सो विशेष त चाहिँ अहिले ठुलो मन्दिरकै रूपमा भन्नुपर्दाखेरि चाहिँ धुम्रवराह भगवान, बराही माता र चाहिँ हाम्रो चन्द्रेश्वर महादेवको मन्दिर चाहिँ विशेषता रहेको छ। भन्नुपर्दाखेरि चाहिँ यो मन्दिरको पुरातात्विक महत्त्व हुँदाहुँदै पनि चाहिँ यो मूर्ति पनि चोरीहरूले एकपल्ट नेपालमा जुन मूर्तिहरू चोर्ने, जुन एउटा गजेडीहरूले पुराना पुराना कलाकृतिहरूलाई लगेर बेच्ने जुन खालको तपाईँहरूले हामी सुनिआएकै छौँ, त्यही अवस्थामा यो मूर्ति पनि चोरिँदा चोरिँदै चाहिँ हामीले समातेर यहाँका समाजसेवीहरूले समातेर ल्याएर चाहिँ अनि बल्ल यसलाई सङ्गठित रूपमा चाहिँ यसलाई सुरक्षित गर्नुपर्छ भन्ने भावनाको साथमा अनि श्री धुम्रवराह मुठीदान सङ्कलन समिति भनेर यहाँका समाजसेवीहरूले खडा गर्नुभयो। हरेक घरबाट मुठीदान बापतको दिनको 1 रुपियाँको हिसाबले वर्षको 365 रुपियाँ प्रत्येक घरले दिउँ न त भन्ने हिसाबले चाहिँ उहाँहरूले सङ्कलन गर्दै अनि यो संस्थाको चाहिँ स्थापना भयो। र त्यस पश्चात चाहिँ यो मन्दिरलाई चाहिँ यसरी अहिले जुन तपाईँले देखिरहनु भएको छ स्वच्छ व्यवस्थित तरिकाले जुन अगाडि बढिराखेको छ, त्यो काम चाहिँ यो धुम्रवराह मुठीदान सङ्कलन समितिले चाहिँ गरिराखेको छ। त्यसबाहेक चाहिँ धुम्रवराह मुठीदान सङ्कलन समितिले अब दुईटा मन्दिरको नियमित पूजाआजा, सरसफाइ, त्यस्तै गरी चाहिँ यो संरक्षण सम्वर्धन गर्ने कार्यक्रम गरिराखेको छ। र विभिन्न जति पनि अब तपाईँले देख्नुहुन्छ यो पुरै क्षेत्रमा यही एउटा यस्तो क्षेत्र छ जस चाहिँ अलिकति खुल्ला छ, चाहिँ सबैजना आएर चाहिँ कुनै पनि सामाजिक कार्यहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जति पनि रक्तदानदेखि लिएर जति पनि धार्मिक कार्यक्रमहरू छन्, शिवरात्रिको पूजा छ, धुम्रवराह जयन्तीका पूजाहरू छन् देखि लिएर भजन कीर्तन जति सप्ताह जस्ता जति पनि कार्यक्रमहरू छन् त्यो कार्यक्रमहरू चाहिँ यो परिसरमा हुने गरेको छ र यस सबैको व्यवस्थापन गर्ने काम चाहिँ श्री धुम्रवराह मुठीदान सङ्कलन समितिले गरिराखेको छ। र त्यति मात्र होइन, यो परिसरभित्र विभिन्न अरू सङ्घ संस्थाहरू पनि छन्, जस्तो धुम्रवराह क्लब छ, त्यस्तै गरी चाहिँ त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र छ, त्यस्तै गरी चाहिँ हाम्रो भजन कीर्तन मण्डली छ, धुम्रवराह भजन कीर्तन मण्डली छ, त्यस्तै गरी लायन्स क्लब अफ धुम्रवराह पनि यही परिसरमा छ। सो विभिन्न जुन संस्थाहरू छन् ती संस्थाहरूलाई चाहिँ एक संयुक्त रूपमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू चाहिँ यो परिसरमा गर्दै आएका छौँ र व्यवस्थापन गर्दै आएका छौँ। हरेक बिहिबार चाहिँ हाम्रो नियमित भजन कीर्तन कार्यक्रम हुन्छ। त्यस्तै गरी शनिबार चाहिँ बिहान चाहिँ एकादशीको चाहिँ प्रवचन कार्यक्रमहरू हुन्छ गुरुहरूबाट, त्यो हाम्रो नियमित छ। त्यस्तै गरी शिवरात्रि हामी नियमित मनाउने गर्दछौँ। त्यस्तै गरी धुम्रवराह जयन्ती हामी नियमित रूपमा चाहिँ मनाउने गर्दछौँ। त्यस्तै गरी चाहिँ विभिन्न रक्तदान कार्यक्रमहरू छन्। अब दसैँमा जमरा राख्ने कार्यक्रमदेखि लिएर चाहिँ यस्ता थुप्रै जति पनि अब झुलन कार्यक्रमहरू भए, सो यस्ता जति पनि कार्यक्रमहरू छन् हामी सबै यहाँ गर्दै आएको छौँ। हाम्रो मुख्य उद्देश्य के छ भने चाहिँ एउटा ऐतिहासिक धरोहरको संरक्षणको साथसाथमा हाम्रा जुन परम्पराहरू छन् ती परम्परालाई पनि चाहिँ एउटा संरक्षित रूपमा र सङ्गठित रूपमा चाहिँ हामीले त्यसलाई गर्दै जाउँ, लिएर जाउँ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ। सो त्यस्ता खालका सम्पूर्ण कार्यक्रमहरू यहाँ हुन्छन्। अहिले त एकदम विषम परिस्थिति छ, यहाँहरूलाई थाहा छँदैछ। सो अघि मैले जे जति पनि कुराहरू भने त्यो एउटा नर्मल इन्भाइरोमेन्टमा र साधारण अवस्थामा गरिने कुराहरू हुन्।
अहिले विशेष परिस्थिति आउँदाखेरि कोरोनाको प्रकोपहरू बढ्दै जाँदाखेरि चाहिँ हामीलाई वडा कार्यालयबाट पनि सूचनाहरू आइरहन्छ यतिको सङ्ख्यामा बढ्यो भनेर। त्यस अनुसारले चाहिँ हामीले जे गभर्मेन्टले र यहाँका स्थानीय सरकारहरूले जे किसिमका चाहिँ निर्णयहरू लिन्छन् हामीले त्यसलाई पालन गर्दै गएका छौँ। उहाँहरूले पूजाआजा यो अहिले सभा सम्मेलनहरू नगर्नुहोस् भन्ने खालको चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको छ र अहिले त्यही अनुसार चाहिँ हामीले नियमित एउटा गर्नुपर्ने न्यूनतम जुन परम्परा छ त्यसलाई मात्र अहिले हामीले अगाडि बढाएका छौँ। यहाँ अहिले ठुलो सभा समारोह अहिले चाहिँ हुँदैन यो अवस्थामा चाहिँ, र हामीले त्यसलाई चाहिँ सक्दो सावधानीपूर्वक गरेका छौँ, अगाडि लिएर गएका छौँ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आज हामीले धुम्रवराह मन्दिरको दर्शन गरायौँ। आशा छ अवश्य पनि यहाँहरूले पनि यस मन्दिरमा आएर दर्शन गर्नुहुनेछ, वराह भगवानको आशीर्वाद र कृपा लिनुहुनेछ भन्ने विश्वास लिएकी छु।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई आज हामीले धुम्बाराही स्थित रहेको धुम्रवराह मन्दिर परिसरमा ल्याइपुर्याएका थियौँ। धुम्रवराहको दर्शनसँगै धुम्रवराहको ऐतिहासिक र धार्मिक महत्त्वको बारेमा आजको यस कार्यक्रममा यहाँहरूलाई जानकारी गरायौँ र मन्दिर परिसरमा रहेका सम्पूर्ण देवी देवताका दर्शनहरू गरायौँ। आगामी दिन अर्को मन्दिरमा जाने बाचाका साथ आजको यस कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा क्यामेरामा मलाई साथ दिनुहुने सञ्जय डङ्गोलका साथ कार्यक्रम प्रस्तुता म शर्मिला रायमाझीलाई पनि बिदा दिनुहोस्। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।